अनि देख्न सक्नुहुन्छ यो चाहिँ मृगको गु भयो, यो सब मृगको गु हो क्या। अनि यहाँ चाहिँ मृगहरू पनि बस्छ कि बास बस्ने। अनि यहाँ पुरै यो डामहरू छ नि, यो डामहरू सब मृग। हेलो नमस्ते everyone, welcome back to my new video, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि के छ कसो छ सबजनाको हालखबर सबै पनि ठिकै होला, आरामै होला। अनि आज म गर्न गइरहेको छु, तपाईँहरूले थम्बनेलबाट देखिसक्नु भएको छ। अनि आज म गर्न गएको छु जङ्गल टुर, जहाँ चाहिँ जङ्गलमा अब के के छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई मैले जङ्गलमा के के पाइन्छ अनि जङ्गलमा कस्तो हामीले गुजारा पनि गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सबै देखाउने छु। भने आज म चाहिँ यो भागमा चाहिँ जाँदिनँ किन, आज म चाहिँ यो भागमा चाहिँ जाँदिनँ। आज म गर्न गएको यो तल्लो भागमा चाहिँ यति भागमा चाहिँ के पाइन्छ। अनि म चाहिँ भोलि पर्सिको भिडियोमा चाहिँ यो माथिल्लो उतापट्टि गएर म प्रत्येक ठाउँको छुट्टा छुट्टै, अनि तपाईँहरूलाई हामीले कुन ठाउँमा कतिको उसमा ग्रेभिटीमा कतिको उसो देखिँदैछ भन्ने कुराहरू चाहिँ आज मैले गर्न गइरहेको छु। किनकि घर सेफ्टी चाहिन्छ, हैँसा चाहिन्छ, किनकि घर जाँदा पनि एउटा दौर सर्की लान हुन्छ भनेर नि। अनि जङ्गलमा चाहिँ केही भयो आइहाल्यो पनि नि सेफ्टीको लागि चाहिँ मैले सेफ्टी पनि लिएको छु। अनि तपाईँहरूलाई अब हेर्न सक्नुहुन्छ, अब हाम्रो यो कुलोबाट स्टार्ट हुन्छ नि, यो कुलो म्यान, यो चाहिँ हाम्रो म्यान कुलो भयो, कुलोको बाटो भइसक्यो। यो बाटोबाट चाहिँ जङ्गल दुई ठाउँमा छाटिन्छ। एउटा चाहिँ यो तल्लो भागमा छ, हेर्न सक्नुहुन्छ, यो तल्लो भागमा, यतापट्टि तल्लो भागतिर चाहिँ जङ्गल छ, अनि यो माथिल्लो भागमा जङ्गल छ, अनि यतापट्टि जङ्गल छ। भने अब हामीले यो कुराले चाहिँ युज गर्नुपर्ने हुन्छ। म चाहिँ आजको चाहिँ यो भागमा चाहिँ टुर गर्नेछु, जुन यति भागमा चाहिँ के के पाइन्छ भन्ने कुरा तपाईँहरूलाई मैले अनुभव गराउनेछु, तपाईँहरूलाई मैले देखाउनेछु। तपाईँहरूले भिडियो सुरु गर्नुभन्दा पहिला भिडियो कस्तो लाग्छ च्यानललाई सब्सक्राइब गर्नु, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि हजुरहरूलाई मनपर्छ होला, पर्दैन होला, जे गर्नुहुन्छ तपाईँको हातमा छ। अनि हेर्नु यतापट्टि फेरि यो जङ्गलको भाग भइहाल्यो, यो पनि जङ्गलको भइहाल्यो, माथि चाहिँ टमीको डाँडा, अनि यो चाहिँ यति चाहिँ जङ्गलको भाग भयो। अब चाहिँ टुर गर्न छौँ, कस्तो हुन्छ जङ्गल टुर गरौँ। अब आजदेखि सुरु भएको जङ्गल टुर अब हाम्रो कति दिनसम्म हुन्छ भन्ने कुरो चाहिँ फिक्स छैन। जङ्गल चाहिँ टुर गर्नेछु अवश्य पनि, तपाईँहरूलाई म देखाउनेछु, अवश्य तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आश गरेको छु। सबजना सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि मैले माइकहरू पनि ल्याउनै छ, माइकहरू पनि अब आइसकेको छ भनेर ऊ जमानामा आयो भन्ने थियो, तर मैले ल्याउनै पाइनँ कि के यस्तै छ। अनि चिलहरू आकाशमा फुर्र उडे जाऊ भनेर म कुनै पन्छी होइन। अब चाहिँ जङ्गल सुरुवात गर्नभन्दा पहिला चाहिँ यो जङ्गलको भागहरू भइसक्यो। अनि यो जङ्गलको भागहरू अब मैले टुर गर्नेछु, अवश्य पनि तपाईँहरूले हेरिदिनुहुन्छ, हजुरहरूले भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आश गरेको छु। यस्तो यस्तो बाटोहरू भएर चाहिँ झर्ना बनिन्छ। अलिक क्यामेरा क्वालिटी नराम्रो भयो। जुन किसिमले हामीले यो जङ्गलहरू टुर गर्नेछौँ त्यो अनुसार चाहिँ अब कतिको के के पाइन्छ भन्ने कुराहरू चाहिँ जङ्गलमा भित्र गएपछि थाहा हुन्छ अवश्य पनि। जङ्गलमा छु म अहिले चाहिँ, जङ्गलमा अब जङ्गल प्रवेश भइसकेको छु नि त। जङ्गलमा अब हामीले कति के के खाएर हामीले गुजारा गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ देखिन्छ। किनकि हाम्रो सनलाइट यो भागबाट लागेको चाहिँ सनलाइटको तर्फबाट चाहिँ भिडियो बनाइयो भने चाहिँ राम्रो आउँछ भन्ने गरेको छु मैले चाहिँ। यो कस्तो हुन्छ भिडियो पक्कै पनि राम्रो जस्तो लाग्छ मलाई चाहिँ। आजको जङ्गल टुर हो, बल्ल हामी सुरुवातीमा छौँ। अनि त्यताबाट चाहिँ जङ्गलको कतिको भित्र गइन्छ भन्ने कुरा हुन्छ, जङ्गलको छेउछेउमा नि कति के के पाइन्छ त्यो कुराहरू पनि तपाईँहरूलाई म समय समय देखाउनेछु अवश्य पनि। ओ क्यामेरामा डिस नहानिदिए कसरी भन्ने अलिक चल्ने क्या। यतापट्टिको भागबाट चाहिँ जङ्गल एरिया, जङ्गलको हाम्रो सुरु मेन भागमा चाहिँ घाम सनलाइटहरू परिरहेको छ नि त्यतापट्टि। अनि यो तल्लो भागमा चाहिँ हेर्न सक्नुहुन्छ, तल्लो भागमा चाहिँ केही घामहरू पनि लागेको छैन। अनि काँडाहरू अड्किन्छ यार, काँडा काँडामा अड्किन्छ मोबाइलको भित्रै। जङ्गली भागमा कति के पाइन्छ भन्ने कुराहरू चाहिँ अब एक्लै जङ्गल तारिरहेको छु, एक्लै कतिको महसुस हुन्छ हामी जङ्गलमा आइपऱ्यो भने हामी जङ्गल युगमा कसरी जङ्गल युगबाट हामी कसरी उठ्न सकिन्छ भन्ने कुरा हो। जङ्गल युगबाटै सुरुवात गरे जस्तो कुरा हुन्छ नि त, जङ्गलबाटै सुरु गरौँ। अनि जङ्गलमा कस्तो कस्तो के के गरेर गर्न सकिन्छ अवश्य पनि तपाईँहरूलाई हामीले जङ्गलमा अचानक हामी केही आपत्ति आइपरेर जङ्गलमा हामी बस्न पऱ्यो भने हामी कसरी जङ्गलमा बस्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म जङ्गलमा के के खानेकुराहरू पाइँदो रहेछ त्यो कुराहरू पनि तपाईँलाई म देखाउने छु। अवश्य पनि तपाईँलाई मैले यो भागमा, यो तल्लो भागमा जान्छु होइन। जङ्गल भागको सुरुवात गर्ने होला पहिला। उतापट्टि चाहिँ दाउरा खन्न आउनु थालेको छ नानीहरू, आउनु भएको दाउरा खन्न, दाउरा खन्न। यहाँ चाहिँ केही त हुन्छ कि यहाँ केही त बस्छ। अनि यहाँ केहीको छापहरू छ कि। अनि हेर्न सक्नुहुन्छ होइन, अब यो कोहीले कोतारेको छ कि यहाँ चाहिँ हिँड्दाखेरि हिँड्दाखेरि कोतारेको होला नि त त्यसले। अनि यो चाहिँ अब जङ्गलमा छ नि त यो। अनि यो गिठाहरू चाहिँ यसको चाहिँ मुनिपट्टि चाहिँ फलहरू पनि हुन्छ कि हेर्नु। यसको हामीले चाहिँ यसको अलि जरा भेटायो भने चाहिँ म तानिसकेको छु। यसको जरा निकालेर खनिदिन्छु कि मैले यति यति खन्छु र पनि छन् त छ, यहाँ धेरै चाहिँ पाइन्छ। दाउराहरू पनि रहेछ कि यहाँ आएर दाउरा खन्नु आउनुपर्छ। अब अर्को शनिबार होइन, शनिबार चाहिँ घरबाट यस्तो सबजना भएर दाउरा खन्न आउनुपर्छ। जङ्गलमा पानी आउनु भने पाइनु पर्ने, पानी आउनु रहन्छ क्या। गिठा भ्याकुलहरू पनि पाइन्छ कि थोरै होइन। अनि त्यो अनुसार चाहिँ खाएर अनि घाँसहरू काट्न आउनु पर्यो भने गेडुलाहरू। अनि यतापट्टि चाहिँ बुटाहरू पनि रहेछ। अनि त्यो तल्लोपट्टि भागमा गएर म चाहिँ यो भागमा चाहिँ खासै तरुलहरू पाइँदैन। अनि तरुलहरू पनि पाइन्छ अरू अरू भागमा चाहिँ, माथि माथिको भागमा चाहिँ तरुलहरू पाइन्छ। तरुलहरू पनि खोज्नुपर्छ नि त, तरुलहरू खोजेर कुहिया होला। जङ्गलमा अरू चिजहरू पनि पाइन्छ नि धेरै चाहिँ, जनावरहरू यहाँ टन्नै पाइन्छ, कालिजहरू। अनि यो भागमा चाहिँ खासै पाइँदैन। म चाहिँ हजुरहरूलाई पछि चाहिँ 2-4 दिनपछि चाहिँ म अलि उसमा साँझको बेला, दिउँसोको बेला जान्छु नि, त्यो बेलामा देखाउँछु तपाईँहरूलाई मैले कहाँ आँटिरहेको जङ्गलभित्र छिर्दैन। अनि अब हामी यस्तै हो, यस्तो चिजहरू खानको लागि होइन, यस्तो चिजहरू खान सकिन्छ हामीले। अलिक तलै रहेछ कि कस्तो खन्न झ्याउ लाग्ने भयो मलाई। यो चाहिँ अनि यो चाहिँ अझ तल तल भित्रभित्र हुन्छ कि यो तरुलहरू होइन। अनि यो तरुलहरू चाहिँ खाना हुन्छ क्या। अनि यो चाहिँ अहिले अलि ओभरै भित्र रहेछ कि अहिले हैँसेर खनेर चाहिँ भेटेन। अनि यो चिजहरू पनि हामीले दाउराले वा केहीले खनेर खान सकिन्छ नि त। भएन। तपाईँहरूलाई म एउटा खनेर देखाउँछु भनेर सोचिरहेको। अनि यो पहिला पहिला चाहिँ तरुलहरू खन्ने ठाउँहरू यो यस्तो यस्तो ठाउँहरूमा चाहिँ तरुलहरू चाहिँ खतरा खनिन्छ क्या। बाघले खान्छ, अरूले खान्छ नि त। तरुलहरू पनि होइन। अनि तरुल चाहिँ यसरी खन्न सकिन्छ क्या हामीले। हेर्नु, यो चाहिँ यति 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 आइसक्यो नि, यो यति आइसक्यो। अब चाहिँ यसको धेरै छ क्या, अझै तल जाँदा तलैसम्म हुन्छ कि लास्ट। ए यो भयो नि। अब यसको यो भाग देख्नुभयो नि, यो भाग छ नि यसको, यो भागबाट चाहिँ मुनिपट्टि चाहिँ अब अर्को तरुल छ कि, यसको तलपट्टि तरुल छ। अब तरुलपट्टि खन्न पऱ्यो, तर हैँसा बिग्रिन्छ नि त, त्यही भएर म खनेको होइन। अनि यहाँनिर जङ्गल चाहिँ हाम्रो खासै घना छैन कि, त्यस्तो धेरै खासै घना जङ्गल चाहिँ होइन कि। अब घना जङ्गल नभए पनि टक्क यसो ट्रेकिङ हानिदिउँ भन्ने कुरा हो। अनि ट्रेकिङ कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला सबैजनाले। अनि यस्तो यस्तो भागमा चाहिँ कालीझोरी बस्छ, यो यस्तो हाँगाहरू हुन्छ नि त, यो माथि माथि यो हाँगाहरू छ नि, यस्तो कालीझोरी बस्छ। आज केही छैन जनावरहरू। अनि चराहरू हेर्नु, चराहरू तल तल कति राम्रो राम्रो चराहरू छ। अनि चराहरू भइन्छ जङ्गलमा। यो भागको जङ्गलमा चाहिँ खासै केही रहन्छ, यस्तो घना घना छैन नि त, केही पनि रहन्छ। खासै केही छैन यतापट्टि भागमा चाहिँ, ठ्याक्क खाली छ भन्दा नि पुरै जङ्गल छ कि यतापट्टि चाहिँ। अब यो बाटो भाग छिर्ने भन्दा नि म चाहिँ दाउरा साउरा काटेर जानु पऱ्यो आजको लागि चाहिँ। एकछिन ट्रेकिङ टु the जङ्गल है, जङ्गलको बाटोमा ट्रेकिङ गर्दाखेरि जङ्गलमा के के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म राम्रोसँग देखाउन नै पाइनँ कि आज चाहिँ किन यस्तो भयो भन्ने कुरा नि। अब यो भागमा चाहिँ खासै केही रहन्छ कि त्यस्तो होला। अब यो भागमा हामी जब बस्न पऱ्यो भने चाहिँ केही छैन खानुको लागि, एउटा गिठा मात्रै, गिठा नि केही खन्दै खन्दै गर्ने तरुलहरू पाइन्न खासै। यतापट्टि भागमा चाहिँ ठुल्ठुलो अर्को ढालवाला तरुल हुन्छ नि, त्यो वाला तरुल चाहिँ पाइँदैन। अनि त्यो वाला तरुल चाहिँ माथि माथि भागमा पाइन्छ। तर जब जङ्गलमा अब माथिको भागमा चाहिँ जाँदाखेरि तपाईँहरूलाई मैले अवश्य पनि देखाउने छु। अनि यो पुरै जङ्गलहरूको भागहरू भयो। अनि ट्रेकिङ यो जङ्गल अनि यस्तो जग्गा, अनि जङ्गल पुरै रुखै रुखहरूको बादमा आहा। अनि तर यो चाहिँ दिमाग कुल बनाउनको लागि चाहिँ यहाँ सब दामी छ कि ठाउँहरू चाहिँ, दिमाग कुल बनाउनु चाहिँ एकदम सही हुन्छ। मोबाइल अड्की अड्की गर्ने। आज म धेरै डुल्दिनँ, अब म यो जङ्गलमा कामै छैन डुल्न, केही पाइएन है। अघि म यत्रो डुलेँ। अनि यहाँ चाहिँ मृगहरू पाइन्छ कि, मृगहरू छ्यापछ्याप्ती हुन्छ नि त मृगहरू। अहिले चाहिँ मृगहरू कतापट्टि गएको भन्ने कुरा हुन्छ। मृगहरू चाहिँ रहन्छ कि यहाँ, चराहरू पनि रहेछ। अनि आजको लागि चाहिँ अब ट्रेकिङ भिडियो चाहिँ अब लगभग खै यति नै सक्छ जस्तो लाग्यो मलाई। मियाल हेर्नु, यो चाहिँ फल एउटा, यो चाहिँ यो पनि खानुहुन्छ। तर यो मियालको रुख चाहिँ कहाँ छ यहाँ? बहुत तितो। त्यसपछि हामीले यो खाएर पनि जीविकोपार्जन गर्न सक्छ, किनकि खाएर केही हुँदैन। पाकेको बेला चाहिँ मिठो मिठो हुन्छ। अनि यो खल्लुक भयो, अनि खल्लुक पनि खाना हुन्छ। यो माथि खल्लुकहरू भयो, यो खल्लुकहरू पनि खान सकिन्छ होइन। मियालको मैले फल मात्रै भेटाएँ। तान्दाखेरि चुडिया छ, झ्याउ लाग्छ। अहिले यो बेला चाहिँ फलहरू खासै नपाइने बेला भएछ क्या। खिल्ला पनि अलि खिल्लाहरू पनि सुकिसक्यो, खिल्लाहरू उति छ नि, उति अलिअलि भयो, अलिअलि छ। अब यो हरियो छ नि, यो म्यान यो हरियो हरियो देखियो नि, यसमा झोप्पा झोप्पा खिल्लाहरू फल्छ क्या। अनि यो पनि खिल्लाहरू पनि खान सकिन्छ। बाँदरले चाहिँ बाँदरहरू लाएर चाहिँ सकिसक्यो क्या। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मृगको गु भयो, यो सब मृगको गु हो क्या। अनि यहाँ चाहिँ मृगहरू पनि बस्छ कि बास बस्ने।
अनि पुरै यो डामहरू छ नि, यो डामहरू छ मृगको। अनि मृगहरू चाहिँ यहाँ बस्ने यताउति गर्छन् कि मृगहरू। कस्तुरी कस्तुरी सी ये आदत तुम्हारी। अब चाहिँ मैले दाउरा सर काट्छु यतापट्टि, दाउरा एउटा मुढा काट्छु, मुढा काटेपछि मैले भित्रपट्टि आज धेरै गइएन, आज चाहिँ सरिकाइ छ। अनि म चाहिँ भित्र जान्न यस्तो डराएको भन्ने सोच्नु होला, तर डराएको छैन। हामीले यो चिजहरू नि यो खाएर चाहिँ हामीले उयस गर्न सकिन्छ कि। यसको बुटो कहाँ छ भन्ने चाहिँ थाहा भएन कि मलाई होइन, तर यो फल मात्रै भेटाइरहेको मैले अहिलेबाट। किन बुटो भेटाउन सकिनँ कि फल मात्रै भेटाइरहेको छु। अब फल मात्रै क्या कहाँबाट आइरहेको छ फलहरू? यो पनि खुवाएर हामीले जङ्गलमा चाहिँ उयस गर्न सकिन्छ नि त। फलहरू चाहिँ लिएर हिँड्छु मैले होइन। तितो हुन्छ तर खाना चाहिँ केही हुँदैन कि। यो चिलाउनको दाउरा सुक्दा यो काट्छु अनि यसको मुढा चाहिँ म लान्छु आज, आँखाहरू चाहिँ राखेर जान्छु। भोलि पर्सि आउँदा काम लाग्छ, भोलि पर्सि आउँछु म यताबाट होइन। यो खाना हुन्छ तर यो तपाईँहरूले मैले भन्दाखेरि बकवास भन्ने मान्छेलाई आधा खाइसकेँ। यो तितो भएर चाहिँ नि म अहिले धेरै नखाएको, अन्त खाइहालौँ। तितो छ नि त। दाउरा काट्छु, दाउरा चिलाउनेको दाउरा पनि